राजधानी काठमाडौँको उत्तरतर्फ अवस्थित यो क्षेत्र भौगोलिक रूपले उत्कृष्ट, प्राकृतिक सुन्दरताले भरिपूर्ण र मनमोहक तथा संरक्षित वन क्षेत्र भएकोले घना जङ्गलले वेष्टित छ। यहाँबाट राजधानी काठमाडौँका सुन्दर दृश्यहरू देख्न सकिन्छ। धार्मिक महत्त्वको क्षेत्र, धार्मिक तीर्थस्थल गोकर्णेश्वर महादेव मन्दिर र पितृ उद्धारका लागि गरिने श्राद्ध तर्पणका लागि प्रख्यात उत्तरगया क्षेत्र पनि यसै उद्यान क्षेत्रसँग जोडिएको छ। यहीँबाट बागमती नदीको मुहान बागद्वार, सुन्दरीजल र शिवपुरी राष्ट्रिय निकुञ्ज प्रवेश गर्न सकिन्छ। उद्यान गुरुयोजना अनुरूप निर्माण कार्य धमाधम भइरहेको यसको विस्तृत स्वरूप आउन केही समय लागे पनि यस क्षेत्रमा भइरहेको कार्य प्रगतिलाई हेर्दा यो नेपालकै नमुना र आकर्षक हुने कुरामा दुई मत छैन। 650 रोपनी क्षेत्रफलमा फैलिएको यो पार्कको प्रवेशद्वार निर्माण सम्पन्न भइसकेको छ। यो आगन्तुकहरूको सवारी साधन पार्किङ गर्ने पार्किङ स्थल हो। विशिष्ट व्यक्तित्वहरूको आवागमनका लागि उद्यान क्षेत्रको पश्चिम दक्षिण क्षेत्रमा हेलिप्याड समेत निर्माण गरिएको छ। पूर्ण रूपमा निर्माण सम्पन्न भएपछि सर्वसाधारण, शहीद परिवार तथा आगन्तुकहरूका लागि खुल्ला रहने राष्ट्रिय सहिद तथा शान्ति पार्क निजामती स्मारक प्रवेश गर्ने बित्तिकै नेपालका प्रथम शहीद लखन थापा सहित धर्मभक्त माथेमा, गङ्गालाल श्रेष्ठ, दशरथ चन्द र शुक्रराज शास्त्रीको प्रतिमा रहनेछ, जसले जहानिया राणा शासन विरुद्ध गरेको बलिदानी र वीरतालाई स्मरण गराउनेछ। वीर शहीदप्रतिको श्रद्धा र सम्मानपछि यात्राको थालनी हुन्छ। स्मृति क्षेत्र करिब 72 रोपनी क्षेत्रफलमा फैलिएको छ। यो क्षेत्र उत्तर पश्चिमबाट दक्षिण पूर्वतर्फ लाम्चो आकारमा रहेको छ। यहाँ शहीद स्मारक, विशाल शान्ति पिरामिड, सङ्ग्रहालय, निजामती कर्मचारी स्मारक तथा शान्ति स्तूप रहनेछन्। यस क्षेत्रको आवश्यकता अनुरूप सार्वजनिक शौचालय, आकर्षक पदमार्ग, सुन्दर बगैँचा, स्वच्छ खानेपानीको व्यवस्था र विश्राम स्थल रहेका छन्। पार्कको उत्तरतर्फको स्थानमा रहेको यो क्षेत्रमा ताप्लेजुङ जिल्लाको घुन्सामा भएको हेलिकप्टर दुर्घटनामा निधन भएका 24 जना राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वन विज्ञहरूको सम्झनामा घुन्सा स्मारक निर्माण गरिएको छ। यसका अलावा पिकनिकका लागि पिकनिक स्पटहरू व्यवस्थापन गरिएका छन्। विभिन्न प्रजातिका फलफूल तथा वनस्पतिको बगैँचाका साथै मृगहरूका लागि समेत स्थान व्यवस्था गरिएको छ। पार्कको दक्षिण पूर्व क्षेत्रमा जनसहयोगबाट निर्मित भगवती मन्दिर रहेको छ। आस्था र भरोसाकी प्रतिमूर्ति माता भगवतीको महिमा बढाउन र यस क्षेत्रको विकास गर्न सामुदायिक कार्यहरू सञ्चालन गरिनेछ। स्मृति क्षेत्रभित्रको पश्चिमी भागमा स्मारक क्षेत्र निर्धारण गरिएको छ। प्रवेशद्वार नजिकै रहेको यो क्षेत्रको मध्यभागमा लोकतान्त्रिक आन्दोलनको प्रतीकात्मक मूर्ति रहनेछ। यसको वरिपरि पोखरी रहनेछ, जहाँ फाउन्टेन जडान गरिनेछ। चौरको चारै कुनामा शहीद स्तम्भ रहेका छन्, जहाँ विभिन्न कालखण्डमा वीरतापूर्वक बलिदानी प्राप्त गरेका वीर शहीदहरूको नामावली अङ्ग्रेजी र नेपाली भाषामा राखिनेछ।
यसैको पूर्व भागमा 18 मिटर अग्लो शान्ति पिरामिड निर्माण गरिएको छ। यसको भित्री भागमा मण्डला तथा बुद्धको प्रतिमा रहनेछ। पिरामिडको माथिल्लो टुप्पो पारदर्शी रहेको छ, जुन राति प्रज्वलित हुनेछ। स्मारक क्षेत्रबाट करिब 100 मिटरको दूरीमा करिब 25 मिटरको व्यास रहेको डबल डोम आकारको दुई तल्ले शहीद सङ्ग्रहालय रहेको छ। सङ्ग्रहालय क्षेत्रबाट करिब 150 मिटर पूर्वतर्फ निजामती स्मारक क्षेत्र रहेको छ। यहाँ बस्नको लागि प्याराफिट र मध्य भागमा स्मारक निर्माण गरिएको छ, जहाँ निजामती ऐन जारी गरिएको मिति 2013 साल भाद्र 22 गतेको सम्झनामा तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्य, तत्कालीन मुख्य सचिव चन्द्रबहादुर थापा र निजामती सेवा अवधिमा बलिदानी दिनुभएका निजामती शहीदहरूको शालिग रहनेछ। यस क्षेत्रको दक्षिणतर्फ मूर्तिकला सङ्ग्रहालय रहेको छ। अन्तर्राष्ट्रिय स्तरका नेपाली मूर्तिकार सम्राट पाख्रिनद्वारा कुदिएका काठका कलात्मक मूर्तिहरू राखिएका छन्।